भनेको के त भयो हाम्रो टनल, अर्को टनल। नमस्कार, फेरि स्वागत छ तपाईँलाई हाम्रो गार्डनिङ च्यानलमा। आज 26 मे 33 डिग्रिजमा म तपाईँलाई गार्डन घुमाउँछु। अस्तिको भिडियो र अहिलेको भिडियोको बिचमा चाहिँ फेरि टेम्परेचर अलिकति ड्रप भएर सबै चिजहरू जे जे उम्रेको थियो अस्तिको भिडियोमा सबै मरेर सबै लगिसकेको थियो। त्यसैले फेरि हामीले रोप्नु पर्यो अनि रोपेर अब फेरि देखाउँछु भिडियो कत्रो कस्तो भयो है त। त्यस्तो हामीलाई कति नराम्रो लाग्यो किनभने बल्ल बल्ल ठुलो भयो, अब चाहिँ समर आयो भनेर अस्ति मे फर्स्टमा कति गर्मी थियो होइन, अनि त्यसपछि गर्मी भएको भनेको अहिले हो मे 26, मतलब त पुरै एक महिनै जाडो भयो। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई देखाउँछु है त। यो के हो मम्मी?
यो सेतो फुलेको जति सबै पेपिनो मेलन। यो सबै पेपिनो मेलन हो। कति बोट? 1 2 3 4 5 6 7 बोट छ।
7 बोट पेपिनो मेलन।
7 बोट। उ त्यो काँक्रा, अब यो थाङ्ग्रा लगाउने हो।
यो थाङ्ग्रा
थाङ्ग्रा लाउने हो। यहाँ 3 बोट काँक्रा छ। अनि यो मसिनो कान्छी साग भन्छु म चाहिँ, यस्तो मिठो हुन्छ। यसपालि लौका फल्दैन।
लाजा सुरुमै।
यसपालि लौका फल्दैन किनभने चिसोले सबै लग्यो अस्ति मे 10 तारिक।
हजुर।
होइन, बिरुवा सबै बाहिर निकालिसकेको थियो। अब यस्तो लौका के फल्छ फल्दैन, अब रोपेर ढिलो हुन्छ।
अनि यिनीहरू चाहिँ के हो?
साइली सागको बिउ पकाएको। यो चाहिँ अब सुक्छ अनि दाना फलेपछि झारेर राख्नुपर्छ। यो मकै सार्नुलाई।
कुन चाहिँ?
यो गमला गमला।
ए यिनीहरू
मकै, त्यो निङ्रे, त्यो गमलाको निङ्रे। अनि टमाटरहरू अब पात काटेर बाँध्नुपर्छ, फुल्दैछ।
यिनीहरू सबै
टमाटर फुल्दैछ। फुल।
यो सबै फुल, पात मात्र छ त।
यो भित्रको सबै फुल। फुल पनि यो पनि अस्ति मे 10 तारिकको चिसोले भेटेर। सिमी यी हर्सुप रोपेको अमेजनदेखि किनेर।
हो त है, हामी त्यसमा हपसुट।
हपसुट। हपसुट अमेजनदेखि किन्यौँ नि। ऊ घर तरुल।
खै यो हो घर तरुल।
घर तरुल, वन तरुल, पर पर तेर्सो लाइन सबै हो।
किन हामीले घर तरुल र वन तरुल नजिक नजिक रोप्यौँ?
अनि यो बोरा बोरामा छ नि त।
अनि यिनीहरू चाहिँ
वन तरुल अरू पनि त्यो सबै।
होइन, यो
यो
तोरी।
तोरी, जापानिज बोय।
अनि यो सबै केल सब्जीहरू।
रायो, केल।
इस्कुस। अनि यो
त्यो के अरे त्यो गानो खान्छ नि यता गाजर जस्तो गुवादे।
यो भनेको गुवादे।
खाएको त क्या मिठो पो रहेछ।
यो डोरी
टमाटर बाँध्ने डोरी रेडी गरेको।
भाग्छ कि भनेर बाँध्नु पर्यो नि है मम्मी।
बाँध्नु पर्यो भन हौ। लगेन इस्कुस चाहिँ नभए छैन।
अनि यो सबै सागसब्जी।
त्यसै पा यस्तो हुँदैछ, कहिले घाम, कहिले हिउँ, कहिले पानी, कहिले असिना।
असिना,
बिचराहरूलाई कस्तो साह्रो छ, खप्नुसम्म खप्दैछ।
र पनि पो जिउँदैछ त है मम्मी।
कहिले ड्याम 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 कुट्ने असिना,
हावा हुरी,
पक्र्याउने के अरे चिसो, कहिले घामले ती आगो लाग्ने गरी।
मम्मी यो
इस्कुस पदेना। अनि फेरि अर्को रोपिदिएको छु, सिड हल्छ भनेर। ऊ मसिनो चाहिँ फल्दैछ नि त तल।
ए यो सानो यहाँ
ठ्याक्कै फल्दैछ नि त उपर त्यो त्यहाँ।
तपाईँले देख्नुहुन्छ कि हुँदैन, यहाँ मुनि छ। घामले कस्तो अँध्यारो हुन्छ कि क्यामेरा।
कोर्जेट फल्छ नि फल्दैछ, हिउँले खाएर मरेर।
यो चाहिँ कोर्जेट यहाँ अलिअलि फल्दैछ है।
बिचराहरू दुःख भयो साह्रो। यिनीहरू सबै मरेर काटी पठाएर अर्को आएको।
अस्ति भर्खरै त्यो चिसो भएर
फल्दैछ तर 10 तारिकको चिसोले सबै खायो, अहिले फल्दैछ।
अनि यो के हो?
फुल।
फुल।
फुल सेतो फुल छ तितेपाती जस्तो, त्यो पनि फुल हो, त्यो फुल अनि सूर्यफुलहरू भर्खर फुल्दैछ, के अरे घडीफुल।
यो पनि फुल। अनि यो
यहाँभित्र यो चाहिँ घिरौला सबै।
खै?
ऊ त्यो घिरौला, यो घिरौला, यो थाङ्रा भएको सबै घिरौला। यो त खोर्सानी, यो ऊ हो लहरे।
लहरे प्यासन फ्रुट।
फुटुफुटु फल्ने।
ए खै कोनि?
त्यहाँ अमाजनदेखि बिउ किनेर यसपालि त कति धेरै रोपेको छु।
ओहो, यहाँ त निङ्ग्रे घारी के के रहेछ रहेछ। फुल। यो यिनीहरू के हो?
यो पत्थर चट्टा।
पत्थर चट्टा।
यो खायो भने चाहिँ किडनीमा पथरी आयो भने चाहिँ चट्टै निको हुन्छ अरे। उ त्यो चाहिँ घडी फुलहरू। अनि अब मजाले फुलेपछि घर लाने। अहिले एउटा एउटा मात्रै फुल्दैछ। गमलाको, स्ट्यान्डै गमलाको सबै फुलेपछि चाहिँ घर लाने, अलिक मजाले फुलेपछि।
यो हाम्रो मकै हेर्नुहोस् त कति अल्गो भएको।
कसरी त्यत्रो भयो? म छक्क परेर मैले निकालेको भएर।
यो चाहिँ तपाईँपट्टि गयो जस्तो छ मम्मी, तपाईँको परिवारपट्टि। यो खानु मिल्ने हो अहिले?
अहिले त अब हुर्किसक्यो, खान्छ।
सिस्नो।
ऊ सिस्नो अलिकति।
मम्मी, को को नेपालीले सिस्नो नै थाहा छैन रहेछ, त्यस्तो नि हुन्छ?
हो, कसलाई थाहा छैन रहेछ?
खै हामीले सुनेको यसको सुप खान्छ भन्छ, के हो हुन्छ भन्दै थिएँ।
के अरे उनी थाहा रहेन रहेछ। भनेपछि उनीहरू शुद्ध नेपाली नै होइन क्या?
शुद्ध नेपाली हो।
त्यो ठुलो खालको लसुन, ठुलै खालको रहेछ। अर्को चाहिँ यो दाना चाहिँ कत्रो छ थाहा छैन, माथि पुगेको छ।
यो लसुन हो? यो लसुन यहाँ फुल्छ?
तल तल।
लसुन त मुनि, अनि कसरी माथि फुल्यो?
सिस्नो यस्तो हुँदैछ अब हेर्नु।
अनि यो खोर्सानी?
त्यो नेपालदेखि ल्याएको आडु बोक्रा।
ए आडु बोक्रा।
त्यो बिरुवा ल्याएको थियौँ नि, त्यहाँ फलेको कत्रो भयो हेर त छोरी, पहिला फलेको थियो।
हो, यहाँ छ यत्रो छ अहिले। अरू कहाँ कहाँ फलेको छ अहिले?
अँ, त्यो रुमाल।
यो ओखरको त रुख हुन्छ होइन?
हो, त्यही रुख बनाउन आँटेको।
कहाँ रोप्ने हाम्रो घरमा? हो।
लहरे आँप, काँक्रा, अकबरे। त्यो बिरुवा, त्यो चाहिँ लहरे आँपको त्यो ठुलो चाहिँ नेपालदेखि बिरुवा ल्याएको।
यो चाहिँ के हो?
ऊ फर्सीको बिउहरू तल।
यसरी मम्मीलाई लहरे आँप मन परेर यस्तो रोप्नु भयो।
त्यो सबै काँक्राहरू।
कुन काँक्रा?
त्यो लहरे यता थाङ्रामा भएको यता।
अनि यिनीहरू चाहिँ अकबरे।
अकबरे, त्यो लहरे आँप चाहिँ नेपाली बिरुवा ल्याएको।
यति अकबरेको हामीले यत्रो भएको छ अकबरे चाहिँ सिक्समा। तपाईँहरूको कत्रो भएको छ अकबरे यदि रोप्नु भएको छ भने भन्नु होला कमेन्टमा। हामीले चाहिँ भित्रै रोप्छौँ। यो चाहिँ बकुल्ला हो, कुनामा रोपेको छौँ, लाई लाग्छ भनेर देख्नु हुँदैछ। बकुल्ला नि फलिसकेको छ, यस्तो भएको छ हेर्नुहोस्। यो बकुल्ला अहिले खानु मिल्छ मम्मी? अहिले काँचै? कति धेरै फलेको छ बकुल्ला अहिले। बकुल्ला बकुल्ला एकछिन फुल तरुल हेरौँ न पहिला। यो भयो चाहिँ फुल यहाँभित्र अस्ति देखाएको थियौँ हामीले। यसरी अन्डाको बोक्राहरू चाहिँ मलमा बनाउनुको लागि यसरी राख्छौँ। अनि यो हाम्रो भइहाल्यो
प्याज।
प्याज, हेर्नुहोस् यस्तो छ। यो फुल तरुल यत्रो ठुलो गमलामा किन? किन?
त्यही फल्छ नि त।
यो भयो हाम्रो टनल। अर्को खुर्सानीहरू अकबरे होइन। यो सबै, यो त किन सुक्यो मम्मी?
यिनीहरूलाई उखेलेर भर्खर गाडेको, नराम्रो भएर।
यिनीहरू?
उता अर्को पार्टीको थियो।
अनि यिनीहरू?
टिमुर त्यो। त्यो टिमुर।
अनि टिमुरमा काँडाहरू आइसक्यो?
फुलेको पो छ फुल। उ त्यो फुल देखिस्, टिमुर फल्नु नै आँटेको छ।
यो सानो सानो।
यो अबिजालो सानोमा तिमीहरूको घाँटी दुख्दा, निमोनिया हुँदा खाने।
अनि यिनीहरू चाहिँ मकै।
यिनीहरू मकै।
किन मकै भित्र छ यिनीहरू?
प्रभातीले ल्याइदिनु भएको त्यो सब्जी। अब बाहिर निकाल्नु।
होइन, अहिलेसम्म चाहिँ किन भित्र?
छिटो पाकोस् भनेर बगानबेली तेरो साथीले दिएको होइन। म त्यो लट्ठी चाहिँ घचाउँछु।
एकछिन त, यहाँदेखि बाहिर के छ हेरौँ। यस्तो छ। यहाँदेखि बाहिर पनि हाम्रो यस्तो छ। यो हाम्रो अकबरे बोटको बिरुवाहरू, यो अर्को टनलको। यो चाहिँ अलिकति ठुलो भएको छ अर्को टनलभन्दा।
ब्लुबेरी।
फल्नु थालेछ त है। सानो सानो यसरी। अब म अर्को देखाउँछु। यहाँ चाहिँ हाम्रो स्टोर रुमहरू बनाएको छौँ, सेडहरू, ऊ बस्ने सामानहरू राख्नुको लागि।
त्यो झोला चाहिँ कसले बुनेको?
यो झोला पहिला नै घरबाट बुनेको हामीले। मजाको। अहिलेसम्म थामिरहेछ। यो सबै मकैको एरिया भयो। यो सबै हामीले मकैको लागि राखेको। अब यो चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस्, आलुहरू सबै सुकिसक्यो अहिले त गरममा। यो बेरिजहरू भयो। यो भयो मकै फेरि। घाम मजाले लागेको छ। यो अर्को साइडमा चाहिँ यस्तो छ हाम्रो। कतिको उम्रेको छ। अनि यहाँनिर बाबाले सबै यो लगाइदिनु भएको छ, लट्ठीमा यसरी छागा बनाइदिनु भएको छ। यसरी। योपालि यस्तो यो आरु बखरामा किरा लाग्दैन भनेर मम्मीले काँटी खोप्नु भएको छ यहाँनिर। हेरौँ यो साल के हुन्छ। सरी, यो केराउ हो, यस्तो छ हाम्रो केराउ चाहिँ। मम्मी बाबाले यसरी छागामा हाल्नुभएको छ सजाउनुको लागि। कति राम्रो मनसुन केराउ भन्नुहुन्छ मम्मीले। अहिले खानु मिल्छ कि मिल्दैन होला, हेरौँ न। हेर्नुहोस् त केराउहरू, यो खानु मिल्दैन अहिले, यसको भित्र आएको छैन, यो सानै छ। मनसुन केराउ। ओहो, कति गुलियो है मम्मी। हेर्नुहोस् त, अनि बिचमा चाहिँ मकै यसरी। यो चाहिँ मनसुन केराउ, मनसुन केराउको यस्तो हुन्छ। धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। अब म अर्को भिडियो 2 हप्तामा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि समर इन्जोय गर्नुहोस्। हाम्रो भिडियो लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you. हेर्नुहोस् कति राम्रो रोज पनि छ। Okay, bye.